प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गलत साबित गर्न आफ्नो गल्ती समेत उजागर गरेका छन्। माओवादीले भन्ने गरेको 10 वर्षे जनयुद्धलाई हिंसा भन्दै आएका एमाले अध्यक्ष ओलीले आफूले पनि विगतमा त्यस्तै हिंसाको बाटो रोजेको तर त्यो सही नभएकाले बाटो बदलेको समेत स्वीकार गरेका छन्। ओलीले आफैले गरेको झापा विद्रोहको नीतिलाई गलत भनेका छन्, तर यसो भन्न उनलाई 53 वर्ष लागेको छ। झापा विद्रोहको नीति सही नभएकै कारण अन्ततः त्यसलाई बदलेको उनको दावी छ। आज 21औं निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले त्यसबेला आफू नेतृत्वको पार्टीले अख्तियार गरेको नीति गलत भएको र नीति बदलेको बताए। तेस्रो सेक्रेटरीका रूपमा ओलीले 2029 साल ताका झापा विद्रोहको नेतृत्व गरेका थिए। त्यसबेला वर्ग शत्रु खत्तम अभियान अन्तर्गत धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको ओली नेतृत्वमा आन्दोलित कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए, जसलाई आज आएर ओलीले गलत भएको स्वीकारेका हुन्। त्यो पनि प्रचण्डलाई गलत देखाउन। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोहलाई हिंसा भएको दावी गर्दै ओलीले भने, जनताका नाउँमा एक मुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि झापा आन्दोलन ताका जुन नीतिहरू लिएको थिए त्यो सही नीति भएनछ, बदलियो। ढकाल बुबा छोराको हत्यापछि तत्कालीन सरकारले जेल सार्ने भन्दै 29 फागुन 2029मा 5 जना कम्युनिस्ट नेताको इलामको सुखानी जंगलमा हत्या गरेको थियो। त्यसरी मारिनेमा नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी, रामनाथ दाहाल र नारायण श्रेष्ठ थिए। यही काण्डमा ओली 14 वर्ष जेल परेको विद्रोहका अन्य नेताहरू बताउँछन्। तर ओलीले ढकालको हत्या गरेर जेल परेको भन्ने विषयलाई अस्वीकार गर्दै आएका छन्। यद्यपि आज भने उनले झापा विद्रोहको नीति गलत भएको स्वीकार गरेका हुन्। यसलाई उदाहरणका रूपमा पेश गर्दै ओलीले 10 वर्षे सशस्त्र संघर्षलाई पुनः हिंसा भन्दै त्यो असफल भएको टिप्पणी समेत गरे। प्रचण्डप्रति लक्षित गर्दै उनले देशमा हिंसा भएको र त्यसलाई केही व्यक्तिहरूले महिमा मण्डन गरेर महान भनेको बताएका छन्। हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। उनले भने, त्यस्तो महान थियो भने किन छोडेको त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्ध थियो भने त सफल पार्नु पर्थ्यो नि। उनले अगाडि थपे, जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जन भइसकेपछि फेल हुँदैन। उनले थपे, जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहर लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। माओवादी सशस्त्र संघर्षकै कारण परिवर्तन भएको भन्ने भाष्य गलत भएको संकेत गर्दै उनले प्रचण्डलाई स्पाइडरम्यानको संज्ञा समेत दिए। हिंसा महान थियो भन्दै कोही कोही मान्छे जन्मनु भन्दा अगाडि यो देशमा घामै उदाउँदैन थियो कि, वर्षा हुँदैन थियो कि, ऋतु परिवर्तन नै हुँदैन थियो कि, उनै महान मान्छे अपचलित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मनु भएछ भने जस्तो कसैको बारेमा कुनै भ्रम लिनुपर्ने आवश्यकता छैन, ओलीले भने।